दिमाग नै नष्ट गर्ने भाइरस कहाँबाट सुरु भयो र अहिलेको स्थिति के छ, यो भिडियोमा पत्ता लगाउँछौँ। यस भिडियोमा हामी हेर्नेछौँ निपाह कहाँबाट सुरु भयो, कसरी सर्छ, यसले किन छिटो मृत्यु गराउँछ र अहिलेको अवस्था कस्तो छ। निपाह भाइरस पहिलो पटक 1998 देखि 1999 मा मलेसियामा देखा पर्यो, सुँगुर फार्ममा काम गर्ने किसानहरूमा। त्यसपछि बंगलादेश र भारतका केही भागहरूमा बारम्बार प्रकोप देखा परेको छ। प्रारम्भिक अनुसन्धानले फलफूल खाने चम्गेडालाई प्राकृतिक भण्डार देखाएको थियो। निपाह जुनोटिक भाइरस हो। फलफूल वा खजुरको रसमा संक्रमित चम्गेडाबाट सर्छ। सुँगुर मार्फत पनि मानिसमा सर्न सक्छ। मानिसबाट मानिसमा सर्नु पनि सम्भव छ, विशेष गरी अस्पताल र परिवारभित्रको नजिकको सम्पर्कमा। लक्षण: ज्वरो, टाउको दुखाइ, खोकी, गम्भीर मानसिक संक्रमण, भ्रम र कोमा। इन्क्युबेसन 4देखि 14 दिनसम्म हुने सम्भावना हुन्छ। मृत्यु दर 40देखि 75% सम्म रिपोर्ट भएको छ। हालसम्म निश्चित एन्टिभाइरल उपचार वा सर्वसाधारणका लागि भ्याक्सिन छैन। उपचार लक्षणमूलक र समर्थन नै आधारित छ। हालको अवस्था: भारतका पूर्व क्षेत्र जस्तै वेस्ट बङ्गाल, केरल नयाँ केस रिपोर्ट भएका छन्। नजिकका सम्पर्कहरूलाई निगरानीमा राखिएको छ। हवाई अड्डामा स्क्रिनिङ सुरु गरिएको छ। स्वास्थ्य मन्त्रालयले कच्चा खजुरको रस नखान, चम्गेडासँग सिधा सम्पर्क नगर्न र अस्पतालमा स्ट्रिक्ट इन्फेक्सन कन्ट्रोल अपनाउन आग्रह गरेको छ। जनतालाई के गर्नुपर्छ? कमर्सियल सुझावहरू: कच्चा खजुर रस वा चम्गेडाले काटेको फल नखानुहोस्। ज्वरो वा मानसिक सम्बन्धी लक्षण देखिएमा तुरन्तै डाक्टरलाई देखाउनुहोस् र सम्पर्कको जानकारी दिनुहोस्। स्वास्थ्यकर्मीहरूले PPE प्रयोग गरी संदिग्ध बिरामी अलग राख्नुपर्छ र स्ट्रिक्ट इन्फेक्सन कन्ट्रोल पालना गर्नुपर्छ। मिथक र सत्य। गलत धारणा: निपाह सामान्य जस्तो हावा मार्फत सजिलै सर्छ। सत्य: प्राय नजिकको सम्पर्क, शरीरका तरल पदार्थ वा दूषित सामग्रीबाट सर्छ, तर अस्पताल र परिवारभित्र नजिकको सम्पर्कले संक्रमणको श्रृङ्खला बनाउन सक्छ। निष्कर्ष र सिटिए: निपाह भाइरस कोभिड जस्तो परिचित छैन, तर यो उच्च जोखिम रोगजनक हो। स्थानीय स्वास्थ्य सल्लाह पालन गर्नुहोस्। WHO स्वास्थ्य मन्त्रालयको अपडेट हेर्दै रहनुहोस् र यो जानकारी उपयोगी लागेमा भिडियो सेयर गर्नुहोस्।